नमस्कार साथीहरू, मार्केटसँग रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ। र आज हेर्नुहुन्छ भने मार्केट ओभरअलमा लगभग 12 अङ्कले मार्केट घटेको छ। आज निकै उतार चढाव पनि मार्केटमा देखिन्थ्यो। आज इन्ट्राडेमा हेर्नुहुन्छ भने 2700लाई ब्रेक गरेर 2710सम्म पनि मार्केट आएको थियो र लो पोइन्टमा तपाईँ जानुहुन्छ भने लगभग 2670-75को जोनसम्म पनि मार्केट पुगेको थियो। र आज मार्केटमा एकदमै उतार चढावसहित मार्केट केही गिरावटसहित आजको दिनमा क्लोजिङ दिएको छ, 2683मा क्लोजिङ दिएको छ। अब आजको ओभरअलमा हेर्दाखेरि 2683मा मार्केटले क्लोजिङ दिँदा तपाईँले हेर्नुहुन्छ भने उतार चढाव निकै थियो र स्लाइटली अलिकति डाउनफल चाहिँ मार्केटमा देखिन्थ्यो हैन। र आज हेर्नुहुन्छ भने टप गेनरमा हेर्नुहुन्छ भने केडिएलले लगभग सर्किट लेभलमा कारोबार गर्यो। अनि त्यस पछाडि अर्को भनेको पिएमएचपिएल जुन 5% भन्दा माथिको वृद्धि र रावाले पनि लगभग 4.8%ले चाहिँ वृद्धि देखिन्छ भने टप टर्नओभर स्टकमा हेर्नुहुन्छ भने एसवाई प्यानलले टप टर्नओभर दिएको छ, एकेजेसिएलमा देखिएको छ, युएनएचपिएलमा, पिपिएल र बन्दीपुरमा चाहिँ टप 5 टर्नओभरमा चाहिँ यी स्टकहरू आजको दिनमा भयो। भने ओभरअल नेप्सेको टर्नओभर हेर्नुहुन्छ भने 8.6 बिलियन्सको अथवा 8.5 अर्बको चाहिँ आज ओभरअलमा नेप्से इन्डेक्समा चाहिँ कारोबार देखिन्थ्यो। र आज विशेष गरेर हेर्नुहुन्छ भने सेक्टर अलिकति विशेष रह्यो कुनै कुनै सेक्टरहरू, जस्तो तपाईँले हेर्नुहुन्छ भने यहाँनिर आज होटल सेक्टर चाहिँ, होटल टुरिज्म सेक्टर चाहिँ एकदमै राम्रो धमाकेदार पनि देखियो। जस्तै अरू सेक्टरहरूमा रातो हुँदा जस्तै फाइनेन्समा पनि 1%ले गिरावट भयो, होटल र त्यस पछाडि चाहिँ अलिअलि म्युचुअल फन्ड बढ्यो र म्यानुफ्याक्चरिङमा पनि केही हरियो भयो भने सबैभन्दा राम्रो पर्फर्मेन्स आज होटल टुरिज्म सेक्टरले गरेको छ। अब होटल टुरिज्ममा हेर्नुहुन्छ भने लगभग 7वटा स्टकमा 6वटा स्टक बढेको थियो, एउटामा चाहिँ जेको त्यही रह्यो। जस्तै बन्दीपुर चाहिँ पहिला नै बढेको कारणले नै हुनसक्छ, जेको त्यही रह्यो भने अहिले हेर्नुहुन्छ भने स्टकहरूमा जस्तै केडिएलमा सर्किट लाग्यो, सिटी पनि राम्रै बढ्यो, ओएचएल बढ्यो, टिआरएच होइन, सिजिएच, यिनीहरू सबै राम्रै बढेर गएको देखिन्छ। अब हामी एनालाइसिसतिरै लागौँ, फर्दर एनालाइसिसतिरै। अनि त्यस पछाडि तपाईँहरूले गर्नुभएको हिजोको दिनमा गर्नुभएको कमेन्ट्सको रिप्लाई पनि म दिनेछु। र अहिले हेर्नुहुन्छ भने मार्केट मैले हिजो अस्तिकै दिनमा पनि तपाईँलाई भनेको थिएँ 2670को रेन्जतिर चाहिँ एउटा सपोर्ट एरिया छ है भन्ने कुराहरू गरेका थियौँ। लगभग इन्ट्राडेमा आज त्यही रेन्जलाई टच गरेको छ। र अहिले हेर्नुहुन्छ भने 200 दिनको मुभिङ एभरेज र 20 दिनको मुभिङ एभरेजलाई चाहिँ केही यसले के गरेको छ भन्दा सपोर्ट लिइराखेको छ है। यसरी गर्दाखेरि यो दुईटा त्यस कारणले गर्दाखेरि हामीले यो रेन्जलाई चाहिँ एकदमै विशेष गरिकन यो 2670को रेन्जलाई चाहिँ पहिलाको जुन ग्याप पनि थियो हैन, ग्याप फिल पनि अलमोस्ट आजको रेन्जमा पनि हल्का गरिसकेको छ। अब यो रेन्जमा यदि सपोर्ट लिन्छ र 2670लाई ब्रेकडाउन गर्दैन भने मार्केट पक्कै पनि मार्केटमा हामी केही एउटा खालको चाहिँ पुलब्याक देख्न सक्ने सम्भावना चाहिँ प्रबल रूपमा चाहिँ देखिन्छ। ओभरअलमा नेप्से बिस्तारै अब सपोर्ट एरियामा आएर अलिकति साइडवेज देखिएको छ हैन। हिजो र आजको मार्केटलाई हेर्नुहुन्छ भने अलिकति साइडवेज प्याटर्नमा चाहिँ मार्केट देखियो है। अब अरू इन्डिकेटरहरूबाट पनि हामी सरसर्ती हेर्दाखेरि जस्तो तपाईँले हेर्नुहुन्छ भने आरएसआईको लेभल अहिले 51को रेन्जतिर आएको छ हैन। आरएसआईमा पनि केही डाउनफल आएर 51को रेन्जमा छ आरएसआईको जोन है। अनि त्यस पछाडि अरू इन्डिकेटर जुन हामीले हिजो अस्तिको भिडियोहरूमा पनि तपाईँहरूलाई बताउँथ्यौँ, त्यो अनुसार एनालाइसिस पनि म तपाईँहरूलाई यहाँ देखाउँछु। जस्तो तपाईँ सुरुमा क्लास ग्रुपको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो अहिले मेरो वाट्सएप नम्बर तपाईँले देख्नु भएको छ, यसमा पनि डाइरेक्टली तपाईँहरूले कल मेसेज गरेर डिटेल इन्फर्मेसन चाहिँ लिन सक्नुहुन्छ अनलाइन क्लास ट्रेडिङ ग्रुपको बारेमा। र अब यहाँ हेर्नुहुन्छ भने तपाईँले के देखियो त भन्दाखेरि जुन सपोर्ट एरियामा थियो नि पहिलाको रेजिस्टेन्स अहिलेको सपोर्ट हुन्छ भनेको थिएँ मैले, यही सपोर्ट एरियामा चाहिँ हामी छौँ है। 2670लाई ब्रेकडाउन नगर्दासम्म, यो एरियालाई ब्रेकडाउन नगर्दासम्म हामी एकदमै सपोर्ट एरियामा छौँ, आत्तिहाल्नु पर्ने अवस्था छैन। अहिलेसम्म तपाईँहरू सेल नगरिकन होल्ड गर्नुभएको छ भने अहिलेलाई स्टिल होल्ड नै गर्नै पर्ने बेला हो है। त्यस कारणले अब यहाँबाट सपोर्ट लिएर फर्केर गयो मार्केटमाथि भने चाहिँ एकदमै राम्रो भयो हैन। र फेरि यदि फर्दर यहाँबाट पनि स्लाइटली डाउनफलतिरै आयो भने मार्केट चाहिँ अलि तल अर्थात् लगभग 2620-30को रेन्जसम्म पनि मार्केटले रेस्पेक्ट गर्न सक्ने अर्को सम्भावना रहन्छ। तर अहिलेलाई चाहिँ एउटा हाई चाहिँ यहाँबाट बनाउन सक्ने सम्भावना चाहिँ देखिन्छ है। अब यहाँबाट घटिसक्यो भने अलमोस्ट यतिको रेन्जसम्म भए पनि यसरी गएर तल आउने रहेछ भने पनि एउटा हायर लो बनाएर तल आउँछ कि भन्ने सम्भावना चाहिँ त्यस्तो देखिन्छ। तर चाहिँ एउटा स्विङको लागि चाहिँ हामी यो एरियातिर चाहिँ एउटा हामी आशावादी चाहिँ हुन सक्छौँ। टेक्निकल रूपमा चाहिँ त्यो कुराहरू देखिन्छ है, प्रष्ट रूपमा टेक्निकल रूपमा चाहिँ त्यो कुराहरू देखिन्छ। अब यसैलाई अलिकति हामी आवरली टाइम फ्रेममा एकचोटि वाच गर्ने हो भने के देखिन्छ त्यसलाई हेरौँ है त। आवरली टाइम फ्रेममा जुन मैले तपाईँलाई हिजो एउटा प्याटर्न देखाएको थिएँ नि, inverted head and shoulder pattern जुन तपाईँहरूलाई देखाएको थिएँ, त्यो हेड एन्ड सोल्डर प्याटर्न चाहिँ लगभग भ्यालिडै भएको छ होइन। पहिला पनि मैले तपाईँहरूलाई देखाइराखेको कुरा हो। यो हेड एन्ड सोल्डर प्याटर्न चाहिँ के भएको छ भन्दा भ्यालिड नै भएको छ होइन। अब त्यस कारणले गर्दाखेरि अब यो भ्यालिड भइसकेपछि यसले अलिकति डाउनफलको सेन्टिमेन्ट हुन्छ है भन्ने सङ्केत त गरिसकेको छ, जुन मैले पहिलाको भिडियोहरूमा पनि तपाईँहरूलाई भनिसकेको छु। यो नेकलाइनलाई यिनीहरूले यहाँबाट तपाईँले हेर्नुहुन्छ भने यो नेकलाइनलाई रेस्पेक्ट पनि गरिसकेको छ होइन, रिटेस्टमा पनि गएर अनि फेरि अलिकति स्लाइटली डाउनवार्डतिर आएको छ भनेपछि यसले केही करेक्सन केही सेन्टिमेन्ट चाहिँ देखाइराखेको देखिन्छ है। तर पनि अब सपोर्टमा आउँदाखेरि एउटा खालको पुल ब्याक चाहिँ दिन सक्छ कि भन्ने एउटा सम्भावना चाहिँ हामी सपोर्टबाट हेर्दाखेरि अथवा प्राय तपाईँको प्राइस एक्सनबाट हेर्दाखेरि चाहिँ त्यो कुराहरू चाहिँ हामीले एनालाइसिस गर्न सक्छौँ है। अब मार्केटको कुरा यही नै भइहाल्यो। सरसर्ती हामी दिनदिनै एनालाइसिस गरेका छौँ, दिनदिनै नयाँ नयाँ एनालाइसिस हुँदैन, त्यही कुरालाई चाहिँ के भइराखेको छ भनेर हामीले हेर्छौँ भने हामी चाहिँ यो रेन्जमा छौँ। अब हामीले हेर्ने हाम्रो स्ट्राटेजी भनेको के हो त भन्दा हिजो पनि मैले तपाईँहरूलाई भनेको थिएँ, 2710 भन्दा माथि यदि सस्टेन हुन्छ भने त्यो चाहिँ हाम्रो लागि चाहिँ फेरि नयाँ इन्ट्रीको लागि चाहिँ हेर्न सक्छौँ। 2710लाई चाहिँ तपाईँले विशेष गरेर फोकस गर्नुहोला। 2710 भन्दा यदि माथि गयो सर्ट टर्म ट्रेडको लागि अब यसलाई बटम लगायो भन्ने हुन्छ होइन, नत्र चाहिँ त्यो नहुने बेलासम्म हामी अलिकति वेट एन्ड सीकै अवस्थामा हुन्छौँ। र हाम्रो अबको सपोर्ट एरिया मैले हिजो अस्ति पनि बनाएको 2670लाई नै अहिले हामीले सपोर्टको रूपमा चाहिँ हेरिराखेका छौँ, यही जोनलाई सपोर्टको रूपमा हेरिराखेका छौँ। आशा गरौँ योबाट चाहिँ भोलि अथवा पर्सि एउटा मार्केटले पुल ब्याक दिन सकोस् होइन, त्यो चाहिँ हामी आशावादी चाहिँ देखिन्छ है यहाँबाट हेर्दा। र ओभरअल नेप्सेलाई हेर्दा चाहिँ त्यो देखिन्छ। यो किन पनि सपोर्ट हो भन्दा तपाईँले फिबोनाची तानेर हेर्नुहुन्छ भने पनि फिबोनाचीको हेर्नुहुन्छ भने लगभग 0.5लाई चाहिँ ब्रेकडाउन हुन्छ होइन, त्यहाँबाट लगभग 0.5 र 0.61 यो रेन्ज भनेको एउटा फेरि पनि अर्को चाहिँ एउटा फेयर भ्यालु ग्याप हुन्छ होइन, त्यहाँनिर चाहिँ एउटा फेयर भ्यालु ग्याप हुन्छ। त्यो ग्यापलाई चाहिँ पक्कै पनि यसले सपोर्टको रूपमा चाहिँ काम गर्न सक्छ। त्यस कारणले गर्दा अब अलिअलि घट्दै आउँछ, यदि 2670 भन्दा पनि तल लाग्छ भने त्यसलाई चाहिँ एउटा किन्ने अवसरको रूपमा, बाई अपर्च्युनिटीको रूपमा तपाईँहरूले लिन सक्नुहुन्छ है। यसलाई चाहिँ क्लियरली एउटा बाई अपर्च्युनिटीको रूपमा तपाईँहरूले लिँदा राम्रो हुनसक्छ। यदि फर्दर तल आयो भने पनि अब चाहिँ त्यति धेरै आत्तिनुपर्ने अवस्था चाहिँ देखिँदैन है त। र आज बढेको एउटा सेक्टरको पनि तपाईँहरूलाई सरसर्ती एनालाइसिस गरेर अनि तपाईँहरूको स्टकलाई हेर्छु है म। होटललाई हेरौँ है त, होटल सेक्टरलाई हेरौँ। अनि त्यस पछाडि तपाईँहरूले गर्नुभएको हिजोको दिनमा कमेन्ट्सलाई पनि हेर्छु। होटलले पनि एकदमै राम्रो बुल ट्रेन्डमा छ, तपाईँहरूलाई देख्नु नै भएको छ। होटलमा विशेष गरेर नयाँ होटलहरूले एउटा र्याली ल्याइदियो, त्यस पछाडि अहिले पुरानो होटलहरू पनि राम्रै चलिराखेको छ। फेरि पनि यसले करेक्सन पुरा गरेर होटल टुरिज्म सेक्टर चाहिँ माथिल्लोतिरकै यात्रामा चाहिँ जान खोज्दैछ। पीभन्दा माथि छ भनेपछि अबको टार्गेट एरिया अलमोस्ट हामी 8000तिरको टार्गेट चाहिँ होटलमा राख्न सक्छौँ। होटल सेक्टर पनि राम्रै सेन्टिमेन्टमा देखिन्छ। अब धेरै नबढेको होटलहरूलाई चाहिँ तपाईँले एउटा आफ्नो वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ। होटल सेक्टरमा पक्कै पनि राम्रो चाहिँ सेन्टिमेन्ट चाहिँ देखिन्छ है। त्यो अनुसार चाहिँ तपाईँहरूले हेर्नुहोला है त। ओके, ल कारणले गर्दाखेरि हामी त्यो कुराहरू हेर्छौँ भने अब म तपाईँहरूले गर्नुभएको स्टकहरूको बारेमा चाहिँ जुन कमेन्ट्स गर्नुभएको थियो तपाईँहरूले त्यो कमेन्ट्सको रिप्लाई चाहिँ म दिन्छु। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। भिडियोलाई लाइक पनि गर्दै जानु होला है। अपीको सेलिङ टार्गेट सर भन्नुभएको छ, अपी हेरौँ है त। अब अपीलाई हेरौँ के देखिन्छ। अब अपीमा हेर्नुहुन्छ भने 296को रेन्जमा छ अपी, एकदमै राम्रो सपोर्ट एरियामा पनि बसिराखेको छ होइन। यहाँबाट अलिकति साइडवेज अलिकति कन्सन्ट्रेट भएर बसिरहेको छ। अबको टार्गेट भनेको लगभग 315सम्मको टार्गेट चाहिँ अपीमा राख्न सकिन्छ है। थापा सुमनजीले आरएचपिएल भन्नुभएको छ, आरएचपिएल है।
अब आरएचपिएलमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि 277को रेन्जमा छ आरएचपिएल, डाउनवार्डतिर छ। अझै फर्दर तल आयो भने 270 चाहिँ यसको सपोर्ट एरिया हो है। यो एरिया चाहिँ सपोर्ट हो। अब यहाँबाट फेरि बढेर जान्छ भने अनि अर्को नेक्स्ट टार्गेट भनेको लगभग 310तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। क्रेस्ट भन्नुभएको छ, क्रेस्ट हेरौँ है त। अब क्रेस्टमा हेर्नुहुन्छ भने के छ त भन्दा 1474को रेन्जमा छ क्रेस्ट होइन। अब लगभग माथिल्लो रेन्जमै अडिएको छ। अब तपाईँले अहिलेसम्म सेल गर्नुभएको छैन, तपाईँले अब यो रेन्जसम्म 1400सम्म चाहिँ केही वेट गर्दा राम्रो होला होइन। अब यसलाई पनि ब्रेकडाउन गर्यो भने त एक्जिटै गर्नुपर्छ र योभन्दा माथि नै रह्यो भने फेरि पनि एउटा माथिल्लो टार्गेट 1550 हुँदै 1620सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ है। अर्को साथीले एमएलबिएल भन्नुभएको छ, एमएलबिएल है, एमएलबिएल हेरौँ है त। अब एमएलबिएलमा पनि हेर्नुहुन्छ भने के छ त 369को रेन्जमा छ एमएलबिएल होइन। अब यो पनि अलिकति स्लाइटली डाउनवार्डतिर छ। अबको यसको सपोर्ट हेर्ने भनेको 360 हो र यहाँबाट बढ्दै गयो भने फर्स्ट टार्गेट भनेको 385 र त्यस पछाडिको टार्गेट 400सम्मको तपाईँले राख्न सक्नुहुन्छ है। एचआरएल हेरौँ है त। अब एचआरएलमा पनि अहिले डाउनवार्डतिरै छ। यसको अब एचआरएलको अबसम्म त अहिले तपाईँले सेल गर्नु भएको छैन भने कहाँ हो त भन्दा 815, 815 तपाईँले सपोर्ट राख्नु पर्यो होइन। योभन्दा माथि हुँदासम्म, योभन्दा तल नआउँदासम्म वेटै गर्नु पर्यो र यहाँबाट बढ्दै जाँदा भनेको 930 पहिलो टार्गेट र त्यस पछाडिको 1000तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। एसएमएच अब 15 दिनमा यामे लकिङ खुल्दैछ, 650बाटसम्म आउँछ होला, 650 लिक्विडिटी स्विप गरेर माथि जान्छ के लेख्नु भएको छ उहाँले, ठिकै छ। सर जिएचएल भन्नुभएको छ है, जिएचएल। अब जिएचएलमा हेर्नुहुन्छ भने के छ 227को रेन्जमा छ जिएचएल होइन। अब यसमा पनि अलि डाउनवार्डतिर छ, 220 यसको सपोर्ट हो होइन। त्यहाँबाट पुल ब्याक दिन्छ भने अर्को टार्गेट भनेको 255-60सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। अर्को साथीले सिन्धु पनि भन्नुभएको छ है। अब सिन्धुमा पनि अलिकति माथिल्लो रेन्जमै छ, वेटै गर्दा राम्रो हुन्छ। अब एकदमै सर्ट टर्म टार्गेट भनेको 930 हो है, 930 र त्यस पछाडिको टार्गेट भनेको त 1020सम्मको राख्न सकिन्छ र यसको स्टप लस तपाईँले राख्ने भनेको 810तिर चाहिँ स्टप लस राख्नुहोस्। अहिलेलाई चाहिँ वेटै गर्दा राम्रो है। ल अर्को साथीले एसआइएफसी भन्नुभएको छ है, एसआइएफसी हेरौँ है त। अब एसआइएफसीमा पनि अहिले तत्काललाई प्रफिट छ भने प्रफिट बुक गर्दा हुन्छ साथीहरू यो रेन्जमा है। ल एमएचसिएल पनि टिबिसिएल जस्तै अरू के सक्छ कि के हो सर भन्नुभएको छ। एमएचसिएलको प्रमोटर अनलक भन्दा अगाडि भन्नुभएको छ। त्यस्तो त हुनसक्छ, प्रमोटर अनलक भएपछि त अलिकति सप्लाई चाहिँ आउन सक्छ है। एचआइडिसिएल भन्नुभएको छ। अब एचआइडिसिएल पनि अहिले साइडवेजमा छ होइन, साइडवेजमा छ, 261को रेन्जमा छ। अब तत्कालको टार्गेट भनेको 280 हो होइन, रेजिस्टेन्स जोन, अनि सपोर्ट जोन भनेको 250 हो। यदि 250तिर आउँछ, यो जोनतिर हुन्छ भने अलिअलि तपाईँहरूले यसलाई पनि एभरेजिङ गर्दा चाहिँ राम्रो हुन्छ, थप्दा चाहिँ राम्रो हुनसक्छ है। एसपिसी भन्नुभएको छ। अब एसपिसीमा पनि अहिले स्लाइटली केही डाउनवार्डतिर छ, तपाईँको पनि प्रफिट छ भने अहिले तत्काललाई चाहिँ यसमा केही प्रफिट बुकको साइडबाट हेर्दा राम्रो हुनसक्छ है। र अझ होइन तपाईँलाई प्रफिट छैन, लस हुन्छ भने अबको टार्गेट भनेको बढ्दै जाँदा लगभग 560तिरको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। इएचपिएल भन्नुभएको छ, इएचपिएल है। ल अरू साथीहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस् र हामीसँग क्लास ग्रुपमा जोडिन चाहनुहुन्छ भने यो मेरो पर्सनल फेसबुक तपाईँले सङ्कल्प ढकालमा तपाईँले डाइरेक्टली मलाई फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ, क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ है साथीहरू। अब इएचपिएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा इएचपिएलमा 429को रेन्जमा छ। अब तत्कालको यसको रेजिस्टेन्स एरिया भनेको के हो त भन्दाखेरि अबको रेजिस्टेन्स भनेको लगभग 460लाई चाहिँ फर्स्ट रेजिस्टेन्सको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ है।
एएचपिसी भन्नुभएको छ, एएचपिसी। एएचपिसी पनि अहिले हेर्नुहुन्छ भने कति छ, 265को रेन्जमा छ होइन। अब यहाँबाट बढ्यो भने फर्स्ट टार्गेट 285 र सेकेन्ड टार्गेट 300को राख्न सकिन्छ, तर अहिलेलाई चाहिँ साइडवेज छ है, अहिलेलाई साइडवेज छ। तपाईँले वेट एन्ड सीको अवस्थामा हेर्दा राम्रो होला है। युएमएचएल भन्नुभएको छ, युएमएचएल हेरौँ है त। अब युएमएचएलमा पनि अहिले हेर्नुहुन्छ भने डाउनवार्डतिरै छ होइन। पहिला यसले पहिलाको रेजिस्टेन्सहरू ब्रेक गरेर गएको थियो, अब यसमा चाहिँ के भएको छ भन्दाखेरि अलि डाउनवार्डतिर गएको छ होइन। अब यसको स्ट्रङली सपोर्ट एरिया भनेको त लगभग यो एरिया लगभग 600को हाराहारीतिर चाहिँ एउटा सपोर्टको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ है युएमएचएलमा। केएसबिबिएल भन्नुभएको छ है, केएसबिबिएल। अब केएसबिबिएलमा पनि अहिले हेर्नुहुन्छ भने कतिमा छ, लगभग 456को रेन्जमा छ होइन। यहाँबाट बढ्यो भने अबको टार्गेट भनेको 490 हुँदै 500 प्लसको टार्गेट राख्न सक्नुहुन्छ। अब अहिलेलाई चाहिँ सपोर्ट एरियामा छ, अहिले वेटै गर्दा राम्रो होला है। रामकृष्ण श्रेष्ठजीले बिएससिएल भन्नुभएको छ, बिएससिएल। बिएससिएल विकास हाइड्रोमा पनि अलिकति लगभग सपोर्टभन्दा माथि छ, वेटै गर्दा राम्रो होइन। 600 बिलो नआउँदा, 600 भन्दा तल नआउँदासम्म वेटै गरेर 715सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। एनआरएम भन्नुभएको छ, एनआरएम। अब एनआरएममा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 431को रेन्जमा छ एनआरएम होइन। अब यहाँबाट बढ्दै जान्छ भने अबको टार्गेट भनेको 465 फर्स्ट र सेकेन्ड टार्गेट भनेको 480देखि 500तिरको टार्गेट राख्न सकिन्छ। अब यसको स्टप लस भनेको तपाईँले 420 है, 420लाई चाहिँ स्टप लस पोइन्टको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। सिएलआई भन्नुभएको छ है, सिएलआई हेरौँ है त। अब सिएलआईमा पनि अहिले साइडवेज छ होइन, अलिअलि तपाईँले एभरेज गर्ने किताहरू थप्ने हो भने यो रेन्ज राम्रै छ है, 465को रेन्जमा छ। तत्कालको टार्गेट 490 हुँदै 520सम्मको टार्गेट चाहिँ सिएलआईमा राख्न सक्नुहुन्छ। साहस भन्नुभएको छ है, साहस ऊर्जा हेरौँ है त। साहस पनि अहिले लगभग तल्लो रेन्जमै छ, 557 58को रेन्जमा छ। अब यसको सपोर्ट एरिया भनेको 550 हो, यो एरियातिर चाहिँ तपाईँले अलिकति एकोमुलेसन गर्न सक्नुहुन्छ होइन। अब टार्गेट भनेको यसको पहिलाकै टार्गेट लगभग 590सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। है त। ल एसएआइएल भन्नुभएको छ है, एसएआइएल। अब एसएआइएलमा पनि ठिकै छ ट्रेन्ड। अबको टार्गेट एरिया भनेको लगभग तपाईँले 1650सम्मको राख्न सक्नुहुन्छ है। एकदमै राम्रो गयो भने 1650 हाराहारीसम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। सर नमस्कार, एसएआइएल भन्नुहुन्छ, एसएआइएलको मैले भर्खरै भने, प्रधानजीले पनि कमेन्ट गर्नुभएको छ, ऊर्जा भन्नुभएको छ अर्को साथीले। अब ऊर्जामा त आज एकदमै डाउनफल आएको रहेछ होइन, एकदम डाउनफल। अबको सपोर्ट एरिया भनेको ऊर्जाको लगभग 240 है, 240 यसको सपोर्ट हो। त्यहाँबाट पनि फर्दर तल आयो भने चाहिँ 230तिर चाहिँ यसको सपोर्ट हेर्नुपर्ने हुन्छ है। केपिसिएल भन्नुभएको छ है। ल अरू साथीहरूले पनि कमेन्ट्स गर्दै जानु होला कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने। अब केपिसिएलमा पनि अहिले कतिमा छ, 540को रेन्जमा छ। अझै तल आउँछ भने यसको सपोर्ट एरिया भनेको कहाँ हो त भन्दा अबको 525तिर चाहिँ यसको सपोर्ट एरिया हो है। अहिले नयाँ किन्नलाई चाहिँ अलिकति वेट गर्दा राम्रो। ल अरू साथीहरूको पनि सबैजना साथीहरूको मैले बिस्तारै कमेन्ट्सहरू रिप्लाई गर्दैछु, तपाईँहरू सबैजना साथीहरूले कमेन्ट गर्न चाहिँ नबिर्सनु होला है। एसएआइएल भन्नु थियो सर्वोत्तम भन्नुभएको छ है, सर्वोत्तम। ल अरू साथीहरूले पनि तपाईँहरूले कमेन्ट गर्दै जानु होला है साथीहरू। सर्वोत्तम सिमेन्ट हेरौँ है त। कहिलेकाहीँ।
चार्टहरू खुल्न हुन्छ। त्यस कारणले गर्दा तपाईँहरू पनि फेरि म भन्न चाहन्छु, क्लास अनि ग्रुपमा रहन चाहनुहुन्छ भने यो अहिले स्क्रिनमा देखिराख्नु भएको छ मेरो पर्सनल फेसबुक, यसमा चाहिँ तपाईँहरूले डाइरेक्टली फलो गरेर मेसेज गर्नुहोला। हाम्रो क्लास बेलुका 8 बजे हुन्छ, जुमबाट हुन्छ र क्लास लिने साथीहरूलाई हाम्रो ट्रेडिङ ग्रुपमा पनि जोइन हुन्छ है साथीहरू। यसमा पनि तपाईँहरूले हेर्दै गर्नुहोला, यसमा पनि तपाईँहरूले हेर्दै गर्नुहोला है त। Okay, thank you.